के तपाईलाई थाहा छ कि दशैंको 10 दिन वास्तवमा हाम्रो आन्तरिक शक्ति जगाउने एउटा वैज्ञानिक यात्रा हो? आज हामी जान्नेछौं किन कालरात्रिको पूजामा 54 वटा बोकाको बलि दिइन्छ, टीकाको प्रत्येक रङको के अर्थ छ र किन नवदुर्गा पूजा आधुनिक युगमा पनि उत्तिकै सान्दर्भिक छ। नमस्कार साथीहरू, आजको भिडियोमा हामी दशैंको गहिरो अर्थ, नवदुर्गा देवीहरूको वास्तविक सन्देश र हाम्रो परम्परामा लुकेका वैज्ञानिक तथा मनोवैज्ञानिक सत्यहरू खोल्नेछौं। दशैं नेपालीहरूको सबैभन्दा ठूलो पर्व हो, तर यो केवल बिदा वा रमाइलोको पर्व मात्र होइन, यो एउटा आध्यात्मिक यात्रा हो। तीन मुख्य सन्देश। आत्मबल, आफ्नो भित्रको शक्ति चिन्ने। धर्म, सत्य र न्यायको मार्गमा हिँड्ने। विजय, जीवनका चुनौतीहरूमाथि विजय पाउने। दशैं 10 दिन मनाइन्छ। पहिलो 9 दिन नवरात्रि हुन्, जसमा 9वटा फरक देवीहरूको पूजा गरिन्छ। प्रत्येक देवी हाम्रो जीवनको एक विशेष पक्ष प्रतिनिधित्व गर्छन्। र दशौं दिन विजयादशमी, जब हामी टीका र जमरा ग्रहण गर्छौं। दिन 1, शैलपुत्री, स्थिरताको देवी। घटस्थापनाको दिन। घरमा माटोको पात्रमा जौ छरिन्छ, कलश स्थापना गरिन्छ। शैलपुत्री अर्थात् हिमालयकी छोरी। यो देवी स्थिरता र आधारभूत शक्तिको प्रतीक हुन्। योगमा यसलाई मूलाधार चक्र भनिन्छ, हाम्रो ऊर्जाको आधार। आधुनिक सन्देश, जीवनमा अगाडि बढ्न अघि स्थिर आधार चाहिन्छ। दिन 2, ब्रह्मचारिणी, तपस्याको देवी। ब्रह्मचारिणी भन्नाले ब्रह्म अर्थात् परम सत्यमा चल्ने देवी। हातमा कमण्डलु र रुद्राक्षमाला। यो दिन आत्मसंयम र अनुशासनको दिन हो। धेरै उपवास बस्छन् वा सात्विक खाना मात्र खान्छन्। आधुनिक सन्देश, सफलताको लागि अनुशासन अनिवार्य छ। दिन 3, चन्द्रघण्टा, साहसको देवी। मस्तकमा अर्धचन्द्रको घण्टा भएकी देवी। सिंहमा सवार, हातमा अस्त्र शस्त्र। चन्द्रघण्टा युद्धमा जाने योद्धाको प्रतीक हुन्। यो देवीले हामीलाई सिकाउँछन्, डर सामना गर्न साहस चाहिन्छ। आधुनिक सन्देश, जीवनका सङ्घर्षमा निर्भयताका साथ अघि बढ्नुपर्छ। दिन 4, कुष्माण्डा, सृष्टिको ऊर्जा। कुष्माण्डा ब्रह्माण्डको सृजनकर्ता मानिन्छ। यो देवीको मुस्कानले नै सृष्टिको सुरुवात भएको विश्वास गरिन्छ। यस दिन सूर्य ध्यान र ऊर्जा जागरणको कामना गरिन्छ। आधुनिक सन्देश, सृजनशीलता हाम्रो भित्रको सबैभन्दा ठूलो शक्ति हो। दिन 5, स्कन्दमाता, मातृत्वको देवी। स्कन्दमाता भगवान कार्तिकेयकी आमा हुन्। गोदमा आफ्नो शिशु लिएर बस्नुहुन्छ। यो देवी मातृत्व, करुणा र ज्ञानको प्रतीक हुन्। आधुनिक सन्देश, माया र संरक्षणको भावना मानवताको आधार हो। दिन 6, कात्यायनी, न्यायको देवी। यो दिन नेपालमा फूलपाती भित्र्याइन्छ। गोर्खाबाट हनुमान ढोका स्थित दशैं घरमा फूल, फल र पवित्र सामग्री ल्याइन्छ। कात्यायनी न्याय र युद्धको देवी हुन्। रातो वस्त्र, हातमा तलवार। आधुनिक सन्देश, अन्यायको विरुद्ध लड्न हिम्मत चाहिन्छ। दिन 7, कालरात्रि, अन्धकारको विनाश। यो सबैभन्दा शक्तिशाली र रहस्यमय दिन हो। कालरात्रि महाकालीको रौद्र रूप हुन्। कालो वस्त्र, गदामा सवार, तीन आँखा। अष्टमीको रात हनुमान ढोकामा 54वटा बोकाको बलि चढाइन्छ। किन 54वटा? 54 राजा प्रतीकको बलि। यो अन्धकारको अन्त्य र राक्षसी प्रवृत्तिको विनाशको प्रतीक हो। गहिरो अर्थ, बलि भन्नाले हिंसा होइन, यो हाम्रो भित्रका नकारात्मक भावना, क्रोध, ईर्ष्या, अहंकारको त्यागको प्रतीक हो। आधुनिक सन्देश, जीवनका अन्धकार समयमा पनि हार नमान्नुहोस्। दिन 8, 9, महागौरी र सिद्धिदात्री। महागौरी श्वेत वस्त्रमा आत्मशुद्धि र मोक्षको देवी। अष्टमीपछि नवौं दिन पूजा गरिन्छ। सिद्धिदात्री नवौं दिन सम्पूर्ण देवीहरूको आवाहन। यो देवीले भक्तलाई सिद्धि, ज्ञान र दिव्यता प्रदान गर्छिन्। आधुनिक सन्देश, पूर्णता भनेको यात्राको अन्त्य होइन, निरन्तरता हो। दशौं दिन विजयादशमी। यो दिन भगवान रामले रावणमाथि विजय प्राप्त गरेको दिन मानिन्छ। टीकाको विज्ञान। टीकामा के के हुन्छ? अक्षता, चामल समृद्धि, दही शीतलता र शान्ति, सिन्दूर शक्ति, चन्दन पवित्रता। यी सबै मिलेर एउटा पेस्ट बनाइन्छ जुन निधारमा लगाइन्छ। वैज्ञानिक तथ्य, निधारको बीचमा आज्ञा चक्र हुन्छ। यो मस्तिष्कको पिनियल ग्रन्थीसँग जोडिएको हुन्छ। चन्दन र सिन्दूरले यस क्षेत्रलाई ठण्डा र सक्रिय बनाउँछ। जमराको अर्थ, घटस्थापनाको दिन राखिएको जौको हरियो अंकुर। 10 दिनमा यो 6-8 इन्च अग्लो हुन्छ। प्रतीकात्मक अर्थ, जौ अन्धकारमा हुर्कन्छ, माटो मुनि, तर अन्तत उज्यालोतिर निस्कन्छ। यो हाम्रो जीवन जस्तै हो, कठिनाईबाट हुर्किने। टीका लगाउँदा विशेष मन्त्र भनिन्छ। र यो महत्त्वपूर्ण कुरा, पुरुष र महिलाका लागि फरक मन्त्र हुन्छ। पुरुषका लागि दशैं मन्त्र। आयुर्द्रोण सुते श्रियो दशरथे शत्रुक्षयो राघवे। ऐश्वर्य नहुसे गतिस्स पवने मानन्स दुर्योधने शौर्य शान्त नभे बलम हलधरे सत्यन्स कुन्ती सुते। विज्ञान विदुरे भवन्तु भवन्ताम कीर्तिस्स नारायणे। भावार्थ, विस्तृत अर्थ। यो मन्त्रमा महाभारत र रामायणका महान चरित्रहरूको गुण आशीर्वादको रूपमा दिइन्छ।
श्लोकको विश्लेषण। आयुर्द्रोण सुते द्रोणाचार्यका पुत्र अश्वत्थामा जस्तो दीर्घायु मिलोस्। अश्वत्थामालाई चिरञ्जीवी मानिन्छ। श्रियो दशरथे राजा दशरथ जस्तो ऐश्वर्य र सम्पत्ति मिलोस्। दशरथ अयोध्याका महान सम्राट थिए। शत्रुक्षयो राघवे भगवान राम जस्तो शत्रुहरूमाथि विजय मिलोस्। रामले रावणलाई परास्त गरे थिए। ऐश्वर्य नहुसे राजा नहुस जस्तो राजैश्वर्य मिलोस्। नहुस स्वर्गका राजा बन एका थिए। गतिस्स पवने पवन हनुमान जस्तो वेग र शक्त मिलोस्। हनुमानजी अतुलित बल र गति का स्वामी। मानन्स दुर्योधने दुर्योधन जस्तो आत्मसम्मान र स्वाभिमान मिलोस्। दुर्योधन स्वाभिमानी योद्धा थिए। शौर्य शान्त नभए भीष्म पितामह जस्तो शौर्य मिलोस्। शान्तनुका पुत्र भीष्म महान योद्धा। बलं हलधरे बलराम हलधर जस्तो बल मिलोस्। बलरामको हतियारहरू थियो अपार शक्तिशाली। सत्यम कुन्ती सुते कुन्तीका पुत्र युधिष्ठिर जस्तो सत्य र धर्मपालन मिलोस्। युधिष्ठिर धर्मराज थिए, कहिल्यै झुट बोलेनन्। विज्ञान विदुरे विदुर जस्तो ज्ञान र विवेक मिलोस्। विदुर महाभारतका सबैभन्दा बुद्धिमान व्यक्ति। भवन्तु भवन्ताम तिमीमा यी सबै गुणहरू हुन्। कीर्तिस्स नारायणे भगवान विष्णु नारायण जस्तो कीर्ति र यश मिलोस्। समग्र सन्देश तपाईलाई जीवन, सम्पत्ति, विजय, शक्ति, सम्मान, शौर्य, बल, सत्य, ज्ञान र कीर्ति प्राप्त होस्, यो मन्त्रको भावार्थ हो। महिलाका लागि दशैं मन्त्र। जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वादा नमस्तुते। भावार्थ विस्तृत अर्थ। यो मन्त्रमा देवी दुर्गाका 10 नामहरू लिइन्छ, जसले नारी शक्तिका विभिन्न रूपहरू प्रतिनिधित्व गर्छन्। प्रत्येक नामको अर्थ। जयन्ती विजय दिलाउने देवी। जयन्ती अर्थात् सधैँ विजयी हुने शक्ति। मंगला मंगल र कल्याण दिने देवी। जीवनमा शुभता र सौभाग्य ल्याउने। काली समयको देवी, शक्तिको चरम रूप। काली महाकालसँग जोडिएको सर्वशक्तिमान। भद्रकाली कल्याणकारी काली रक्षा गर्ने रूप। भद्र अर्थात् मंगलकारी काली देवी। कपालिनी शिव र शक्तिको संयुक्त रूप। खोपडीको माला लगाउने भयंकर तर रक्षक। दुर्गा कठिनाईहरूबाट मुक्ति दिने। दुर्गा कठिनाईबाट गा जाने, कठिनाई हटाउने। क्षमा क्षमाशीलता माफी दिने शक्ति। क्षमा नारीको सबैभन्दा ठूलो गुण। शिवा कल्याणकारी शुभ दिने देवी। शिवा अर्थात् मंगलमय। धात्री धारण गर्ने, पालन पोषण गर्ने। पृथ्वी र माताको रूप सबैलाई पाल्ने। स्वाहा यज्ञमा आहुति दिँदा बोलिने समर्पणको प्रतीक। अग्निमा समर्पण त्यागको भावना। स्वादा पितृहरूलाई अर्पण गर्दा बोलिने। पुर्खाको सम्मान, पारिवारिक सम्बन्ध। नमस्तुते तिमीलाई नमस्कार छ सबै रूपमा। समग्र सन्देश। हे देवी, तिमी जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा र स्वादा यी सबै रूपमा विद्यमान छौ। तिमीलाई नमस्कार छ। तिम्रा यी सबै गुणहरू महिलामा आउन्। महत्त्वपूर्ण अन्तर। पुरुष मन्त्र, महिला मन्त्र। महाभारत रामायणका योद्धाहरू। देवी दुर्गाका रूपहरू। वीरता, बल, ज्ञानको आशीर्वाद। शक्ति, क्षमा, कल्याणको आशीर्वाद। बाह्य विजयको कामना। आन्तरिक शक्ति र सन्तुलनको कामना। 12 गुणहरू, 10 दिव्य नामहरू। दुवै मन्त्रको साझा सन्देश। प्रत्येक व्यक्तिमा ईश्वरीय गुणहरू जागृत होउन्, चाहे त्यो पुरुष होस् वा महिला। दशैं सबैलाई शक्तिशाली र पूर्ण बनाउने पर्व हो। आजको युगमा दशैंको सन्देश। 1. मानसिक स्वास्थ्य। नवदुर्गा पूजा वास्तवमा आत्मचिन्तनको यात्रा हो। प्रत्येक देवीले हामीलाई आफ्नो भित्रका विभिन्न पक्षहरू चिन्न सिकाउँछन्। 2. सामाजिक एकता। टीका लगाउने परम्पराले परिवार र समुदायलाई जोड्छ। आजको व्यस्त जीवनमा यो समय सबैभन्दा महत्त्वपूर्ण छ। 3. नारी शक्ति। दशैं देवी पूजाको पर्व हो। यसले नारी शक्तिको सम्मान र महत्त्व सिकाउँछ। 4. पर्यावरण। जमरा उमार्नु, प्राकृतिक सामग्री प्रयोग गर्नु, यो सबै प्रकृतिसँगको सम्बन्ध हो। दशैं केवल पर्व होइन, यो जीवन बिताउने तरिका हो। यसले हामीलाई सिकाउँछ आफ्नो भित्रको शक्ति चिन्न, अन्धकारसँग लड्न, परिवार र समाजको महत्त्व बुझ्न, आत्मशुद्धि र विकासको यात्रामा लाग्न। अन्तिम सन्देश। जब तपाई अर्को पटक टीका लगाउनुहुन्छ, यो केवल परम्परा होइन भन्ने सम्झनुहोस्। यो हाम्रा पुर्खाहरूले दिएको एउटा वैज्ञानिक, मनोवैज्ञानिक र आध्यात्मिक उपहार हो। जय नवदुर्गा, जय दशैं। यदि यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, च्यानल सब्स्क्राइब गर्नुहोस्, कमेन्टमा भन्नुहोस् तपाईको परिवारमा दशैं कसरी मनाइन्छ। यो भिडियो साथीभाइसँग सेयर गर्नुहोस्। अर्को भिडियोमा भेटौला। नमस्कार।